पहिरै पहिरोको बिचबाट अब काठमाडौँ सहर सरर देखिन्छ। आशिका तामाङले पैसा उठायो भनेको गरेको पुल, च्यातेको पुल यो माथि भाइ। शिवजी भगवान्लाई दर्शन गर्न जानलाई यो पुल कटेर जानुपर्ने रहेछ क्या साथी हो यो पुल। धुलीखेलबाट चाहिँ बनेपा प्रवेश गर्दैछौँ। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामनासहित म दिनेश मगर फेरि तपाईँहरूसँग आइपुगेको छु। आजको मेरो यस भ्लगको दृश्य चाहिँ म यो धुलीखेलबाट राजधानी काठमाडौँसम्मको म दृश्य देखाउनेछु। अगाडिको दृश्यहरू के कस्तो हुन्छ, मलाई जहाँसम्म लाग्छ रमाइलो हुन्छ होला भन्ने लागिरहेको छ। अगाडिको दृश्यहरू हेर्दै जाउँ है त। बिहान हामी यहीँबाट हिँडेको होइन, तर थाहा पाइएन कि यहाँ बाल मन्दिर भन्ने ठाउँमा, यहाँ धुलीखेलको यो बाल मन्दिर भन्ने ठाउँमा आइपुगेको छ कि। म आजभन्दा लगभग लगभग 6-7 वर्ष अगाडि यो स्थानमा आइपुगेको थिएँ। हामी यहाँ बिहान खाजा खाएको ठाउँ आयो, कृष्ण भगवान्लाई जलपान गृह। यहाँनिर एउटा धारा छ सानो खालको, यस्तो राम्रो धारा छ कि पानी आइरहने, पूजा गर्ने ठाउँ रहेको छ। ल यो चाहिँ टुँडिखेलै, यो धुलीखेलको चाहिँ अब टुँडिखेल भनौँ न, वहाँनिर पुरै दर्शकहरूलाई राखेर हेर्ने ठाउँ पनि छ। उतापट्टि घर छ, यतापट्टि यो धुलीखेल भू सेवा केन्द्र लेखापढी सेन्टर भनेर लेखिरहेको छ। ल अब हामी यहाँबाट लाग्छौँ सरर कहाँ लाग्छौँ भन्दा यही दिशातिर लाग्छौँ। र साथीहरू यो दृश्य चाहिँ धुलीखेलको यो मेन रोड छ नि, त्यो रोडबाट अलिकति भित्रतर्फ जुन माथि चुच्चे डाँडा टप स्टोनतिर जाने बाटोमा रहेको छ। यो चाहिँ बाघको दृश्य छ है साथीहरू। बाघ किन राख्यो भनेर चाहिँ यहाँ हेर्नुपर्छ। धुलीखेल काभ्रेको यो स्थान हो हुन चाहिँ। पुरानो सहर अनि यो पुरानो ठाउँ र पुरानो भवनहरूले सजिएको यो धुलीखेल बजार हो साथीहरू। अब म तपाईँहरूलाई यहाँदेखि फेरि काठमाडौँतर्फ लान्छु। र साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै धुलीखेलबाट चाहिँ बनेपा प्रवेश गर्दैछौँ। यो अहिले तपाईँहरू देखिरहनु भएको दृश्य भनेको बनेपाको दृश्य हो। यो बनेपाको चाहिँ मुख्य चोक रहेको छ। राष्ट्रपिता स्वर्गीय श्रीपा त्रिभुवन अमर रहन् भनेर भनेको छ है साथी। यहाँ चाहिँ जाने बाटो है साथी यतातिर। तपाईँहरूले यो शिव भगवानको स्ट्याचु पनि देखिराख्नु भएको छ होला यहाँ ब्याकग्राउन्डमा। यहाँ पनि पहिरो गएछ टन्नै। र अब यहाँबाट चाहिँ काठमाडौँ सहर सर्र देखिन्छ। पहिरोको बिचबाट अब निस्केर हिँड्नुपर्ने। ए अस्तिको पुल यही रहेछ। आशिका तामाङले पैसा उठायो भनेर गरेको पुल, च्यातेको पुल यो माथि भाइ। ऊ यहाँ माथिबाट ल यही पुल रहेछ। शिवजी भगवान्लाई दर्शन गर्न जानलाई यो पुल कटेर जानुपर्ने रहेछ क्या साथी हो यो पुल। ल आशिका तामाङले टिकट च्यातिएको ठाउँ।